12को परीक्षामा हामी सम्पूर्ण शिक्षकहरूले बहिष्कार गरेपछि कि त सरकारले परीक्षा सार्नुपर्छ कि त सरकारले हाम्रा माग पुरा गर्नुपर्छ। अब विद्यार्थी त एकदम आतुर छन्। विद्यार्थीलाई हामीले कुनै पनि विद्यार्थीलाई घाटा हुने गरेको व्यवस्था गरेका छैनौँ, किन चैत 20 गतेसम्ममा हामीले पहिलो शैक्षिक सत्रको पठन पाठन समापन गरेका छ। अब एससीको परीक्षा भइसकेपछि कपी परीक्षण नगर्ने र अब 12 कक्षाका विद्यार्थीले पढाइसकेको छ, अब परीक्षालाई चाहिँ हामीले के गर्ने, सरकारले हाम्रा माग पुरा गरेसम्म चाहिँ परीक्षामा सामेल नहुने भन्ने हाम्रो माग भएको हुनाले अब कि त सरकारले हटेर डटेर हामीलाई हाम्रा मागहरू जसरी पुरा गरिदिनु पर्यो कि पछाडि हटेर परीक्षा सार्छु अब तिमीहरूका माग पुरा गर्न सक्दैन भन्नु पर्यो। त्यसो हो भने त फेरि के भयो त भन्दा सरकारले अब मैले सकिनँ भन्ने अवस्था आउने भयो। त्यस पछाडि हाम्रो एउटा केही न केही निकास निक्लिन्छ। हामी विद्यार्थीलाई कहिले पनि घाटा पार्दैनौँ। हाम्रो मूल माग भनेको के हो त भन्दा एउटा सरकार आउँछ, एउटा परिपत्र जारी गर्छ, अनि शैक्षिक सत्रको बिचमा पुगेपछि अर्को सरकार आएर अर्को परिपत्र जारी गर्छ, त्यही मानेको माने गर्नुपर्ने। 28 सालदेखिको एउटै ऐन आइरहेछ, अनि बिच समयमा आएर एउटा कार्यविधि निकाल्ने भन्छ र सरकार परिवर्तन हुनलाई नेपालमा समय लाग्दैन, होइन? अब परिवर्तन भएको भइगर्छ। एउटा सरकार आउँछ, उसको मुडमा आफ्नो परिवर्तन गर्छ अनि सर्कुलर जारी गर्छ, त्यो सर्कुलरलाई मानिदिनु पर्यो हामीले। अनि अर्को सरकार फेरि आउँछ, त्यो सरकारसँग रिस उठेको हुन्छ, अनि फेरि अर्को सर्कुलर जारी गर्छ, अनि त्यही मानिदिनु पर्ने। ती सबै कुरा मान्नुभन्दा एउटा हामीलाई एउटा कानुन चाहियो, त्यो कानुन दियो भन्ने मात्रै हाम्रो माग भएको हुनाले यो माग अवश्य पुरा हुन्छ। यो हाम्रो शिक्षकको हकहितका लागि, शिक्षाका सेवा सुविधाका लागि भन्दा पनि शिक्षा नीति ल्याएर समग्र शिक्षा क्षेत्रको सुधारका लागि भएको हुनाले यो अवश्य पुरा हुन्छ।
अन्त्यमा एउटा चाहिँ प्रश्न तपाईँलाई सोधेँ मैले, अब तपाईँहरू शिक्षक पनि हुनुहुन्छ, पढाउनुहुन्छ, शिक्षा दिनुहुन्छ, तपाईँहरूको यो आन्दोलनबाट चाहिँ एउटा विद्यार्थीले, म जस्ता विद्यार्थीले या समग्र समाजले या राष्ट्रले पनि के शिक्षा पाउनुपर्छ या के शिक्षा जान्छ जस्तो लाग्छ?
मौलिक हक अधिकार कर्तव्य प्राप्त गर्नका लागि हामीले केही सङ्घर्ष गर्नु पनि पर्दो रहेछ। सङ्घर्ष गरेर प्राप्त गरेका मौलिक हक अधिकारहरू भनेका हाम्रा लागि सधैँभरिका लागि सुनिश्चित हुन्छन् भन्ने कुरा विद्यार्थीले सामाजिक विषय माध्यमबाट प्राप्त पनि गर्छ।